हजुरको के छ भनेपछि अहिले हामीले पनि सुन्न त सुनिरहेछौँ नक्कल नोटहरू आइरहेछ भनेर, तर दिन डे टु डे काम गर्दाखेरि अलिकति गाह्रो चाहिँ भएको छ अहिले हामीलाई नोट गर्नलाई। अनि अब अस्ति नै एउटा केस घट्यो हाम्रैमा भनौँ न, एनआइसिआइसी ब्याङ्कमा काम गर्छु म। त्यहाँनिर कस्तो भयो भने चाहिँ अब एकदम भिडभाड थियो दिउँसो। भिडभाड भएको बेलामा हामीले एकजना अब सधैँ रेगुलर आउने कस्टमरले एउटा प्याकेटको दिनुभयो क्या हामीलाई। दिनुपछि अब दिउँसो एकदम भिडभाड भएर हामीले के भनेपछि त दाइ तपाईँको इन्ट्री अब 3 बजेपछि गरिदिन्छौँ हामी, अहिले डिपोजिट लिइदिन्छौँ, हतारसम्म लाइनमा बस्नुहोस् भन्ने कुरा गर्ने उहाँलाई हतार थियो। अनि उहाँले पैसा छोडेर जानुभयो। जो गइसकेपछि बेलुका अब एट the time उहाँको इन्ट्री गर्ने बेलामा हामीले फेला पार्यौँ कि कसरी फेला पार्ने भन्नुहुन्छ भने यो जुन अब हजुरलाई एउटा म यो स्याम्पल देखाउँछु, मसँग अहिले डुप्लिकेट नोट त छैन होइन सर, यो छ जुन। अनि यसमा चाहिँ तपाईँको के हुन्छ भनेपछि क्वालिटी एकदम सेम हुन्छ हजुर, केही फरक हुँदैन, तर यसको साइज चाहिँ कम हुन्छ। अनि हजुरले झट्ट लाएर दुईवटा पेपर समात्नुभयो भने यदि रेगुलर बेसिसमा यदि तपाईँले पैसा खेलाइराख्नु भएको छ भने विशेष गरी ब्याङ्करहरूले चिन्छन् कि सजिलै, किनकि पेपर क्वालिटी त्यसको फरक हुन्छ। अनि अर्को कुरो चाहिँ विशेष गरी हामीले हेर्ने भनेको यो वाटरमार्क भन्छौँ हामी यसलाई ब्याङ्कको, अनि यो ब्याङ्किङ भाषामा वाटरमार्क भनेको जुन यो तपाईँको सिल्भर कलरको देखिराख्नु भएको छ, यो साइनिङ कलरको एनआरबी लेखेको जुन हुन्छ नि यो, यसलाई चाहिँ हामी वाटरमार्क भन्छौँ। डुप्लिकेट नोटमा चाहिँ यो वाटरमार्क हुँदैन, हजुरको ब्लर हुन्छ। अनि अर्को पार्ट भनेको होलोग्राम भन्छ यसलाई, जुन लाली गुराँसको फुल देखिरहेको हुन्छ, जुम गरेर देख्नुहुन्छ हजुरहरूले होइन नोटमा, यो चाहिँ होलोग्राम, यो होलोग्राम चाहिँ डुप्लिकेट नोटमा हुँदैन। अनि अर्को पार्ट भनेको अब यो जुन सिल्भर कलरको सानो बक्स हिमालको नजिक छ जुन यो पार्ट तपाईँको ओरिजिनल नोटमा चाहिँ यो पार्ट एकदम फुस्रो, यो फुस्रो हुन्छ क्या ओरिजिनल उसमा चाहिँ। यदि तपाईँ कहाँ त्यस्तो नोट आयो र हजुरले हेर्नुभयो भने चाहिँ यो एकदम चिल्लो हुन्छ क्या, यो केही थाहा हुन्न हजुरलाई यहाँ के छ कि छैन भन्ने थाहा हुँदैन। यो चारवटा विशेष पोइन्टले चाहिँ डुप्लिकेट नोट छुट्याउन सकिन्छ। अब
जस्तो अब तपाईँले भने जस्तै त्यो नोटमा एउटा भनौँ न जसरी लाली गुराँस हुन्छ, अनि त्यसपछि होलोग्राम हुन्छ, त्यहाँ एनआरबी लेखा हुन्छ, अनि त्यसपछि यता सिल्भर आकारमा जुन तपाईँले भने जस्तै त्यो गोलो फुस्रो हुन्छ, त्यो भएन भने चाहिँ नक्कली नोट मान्ने? सबैमा त्यही हुन्छ नोटहरूमा कि के नोट वाइज फरक फरक हुन्छ?
सबैमा त्यही नै हुन्छ दाइ। बेसिकल्ली हजुरहरूको के हुन्छ भनेपछि मैले थाहा पाए अनुसारले, किनकि मैले तिनवटा नोट अहिलेसम्म फेला पारिसकेको छु, मैले यही बेसिसमा एनालाइसिस गर्ने हो। तपाईँको यो तिनवटा कुरा यदि छैन भने हामीले त्यो नोटलाई डुप्लिकेट हो भनेर हामीले त्यसलाई सिज गर्न सक्छौँ।
जस्तो त्यो कुरा डुप्लिकेट हो अथवा नक्कली नोट हो भनेर तपाईँहरूसँग त भनौँ न त्यो पत्ता लगाउने मेसिन पनि हुन्छ, त्यो मेसिन कतिको प्रभावकारी हुन्छ?
त्यो मेसिनले तपाईँको त्यसलाई फेक नोट डिटेक्टर भन्ने मेसिन हुन्छ, त्यो सायद हाम्रो नेपालमा सबै वाणिज्य ब्याङ्कहरूसँग होला नै। त्यो नोटमा कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँले त्यसमा हामीले यदि त्यस्तो नोट फेला पार्यौँ र राख्यौँ भने हामीले त्यो नोटमा राख्दाखेरि हामीले पेपरको जुन कलरिङ पार्ट आउँछ त्यसमा साइनिङ पार्ट नै डिफ्रेन्ट हुन्छ, डिफ्रेन्ट कलरको हुन्छ कि त्यो डुप्लिकेट नोट चाहिँ। अरू अरू प्याकेट जस्तै बन्डलमा हामीले बन्डलै हाल्यौँ भनेपछि बन्डल फर्र गरेर हेर्दाखेरि त्यसमा त्यो कलर डिफ्रेन्ट हुन्छ। त्यो डिफ्रेन्ट आयो भने त्यो नोटलाई निकाल्ने। अघि मैले भने जस्तै हजुरहरूलाई त्यो चारवटा जुन बेसिक पोइन्ट छ त्यो बेसिक पोइन्ट हेर्नुभयो भने हजुरले ठ्याक्कै थाहा पाउनुहुन्छ त्यो डुप्लिकेट हो भनेर।
जस्तो त्यसमा पानी पर्दाखेरि नक्कली र सक्कली नोटमा केही फरक आउँछ?
फरक आउँछ सर। त्यसमा कसरी फरक आउँछ भन्नुहुन्छ भने यदि तपाईँको ओरिजिनल नोट हो भने तपाईँले पानी राख्नु होला, पानी राख्यो भने तपाईँको त्यो ओरिजिनल नोटलाई ओइलाउँदैन, विशेष गरी ओइलाउँदैन भन्नाले तपाईँको झुत्रिन्न। यदि तपाईँको डुप्लिकेट नोट हो भने तपाईँको त्यसमा पानी हाल्ने बित्तिकै तपाईँको पेपरको क्वालिटी डिफ्रेन्ट भइहाल्छ पानी हाल्ने बित्तिकै, त्यहाँबाट पनि एनालाइसिस गर्न सकिन्छ।
जस्तो अब बजारमा अहिले नक्कली र सक्कली नोटहरू छन्, खास गरी सक्कली नोटमा केही नक्कली नोटहरू आइरहेका खबरहरू आइरहेका छन् र तपाईँहरूले त्यसरी नै फेला पार्नु भएको छ। यो के हाम्रो जुन जसले कारोबार गर्नुहुन्छ उपभोक्ता ग्राहकहरूलाई यसबारेमा जानकारी नभएको देख्नुभयो?
उपभोक्ताहरूमा जानकारी नभएको नै देखेँ मैले, किनकि उहाँहरूलाई थाहा छैन। अस्ति नै म कहाँ त्यस्तो केस घटिसकेपछि मैले त्यो स्याम्पल राखेर मैले त्यो दिन सबै कस्टमरलाई देखाएँ, यसरी यसरी चिन्नु होला, किनकि अब थाहा हुँदैन उहाँहरू अब बिजनेस मान्छेहरू, बिजनेसम्यानहरू हुनुहुन्छ ठुल्ठुलो, उहाँहरूको अब डिफ्रेन्ट सामान बोक्नुहुन्छ, पैसा आउँछ, कहाँ कहाँबाट पैसा आउँछ, उहाँहरूलाई त्यो समय नै छैन कि पैसा हेर्ने। तर उहाँहरूले यति यो कुरा विशेष गरी ख्याल गरिदिनु हो भने, यदि उहाँहरूले गर्नुहुन्न भने उहाँको उसमा कस्टडीमा पैसा एकाउन्टेन्टहरू हुनुहुन्छ, उहाँले हेर्दाखेरि उहाँहरूको लागि चाहिँ त्यति नलेज चाहिँ छैन अहिले मार्केटको बारेमा।
अब फेरि एकचोटि भनिदिनुहोस् न, नक्कली र सक्कली नोट कसरी पत्ता लगाउने? अघि सुरुमा पनि भन्नुभयो।
नक्कली र सक्कली नोट विशेष गरी पत्ता लगाउने भनेको त्यो चारवटा पोइन्ट हो। मैले हजुरलाई अघि पनि भने, फेरि पनि भन्छु। यो जुन अब एउटा होलोग्राम लाली गुराँसको भयो, त्यसपछि तपाईँको यो इन्स्टाग्राम जो चाहिँ तपाईँको एनआरबी लेखेको हुन्छ हजुरको, यो भयो एउटा पार्ट। एउटा पार्ट चाहिँ यो जुन हजुरले देख्नु साइनिङ जुन हुन्छ, यो पार्टमा हजुरको फुस्रो हुन्छ।
ओरिजिनल नोटमा चाहिँ फुस्रो हुन्छ, डुप्लिकेट नोटमा चाहिँ तपाईँको अलिकति यो चिल्लो, पुरै चिल्लो हुन्छ, चिल्लोपना हुन्छ। अनि पेपर क्वालिटी पनि तपाईँको डिफ्रेन्ट हुन्छ र साइज पनि सानो हुन्छ। ओरिजिनल नोटको भन्दा डुप्लिकेट नोटको साइज पनि सानो हुन्छ। र अर्को कुरो, यति चारवटा कुरा पनि हजुरले गरिसकेपछि त्यसपछि एउटा अर्को कुरो जस्तै पानी, तपाईँलाई नजरमा होइन यो नक्कली हो कि सक्कली होइन जस्तो लाग्छ भने अलिकता पानी यसको माथि हालिदिनु भयो भने तपाईँले ओरिजिनल नोट केही नै हुँदैन, डुप्लिकेट नोट हो भने तपाईँको त्यो फैलिन्छ, त्यो नोट ठ्याक्कै हजुरले पत्ता लगाउन सक्नुहुन्छ। यसरी चाहिँ नोट चिन्न सकिन्छ हामीले।
भनेपछि अलिकति सामान्य कुरामा ध्यान दिने हो र केही कुरा हेर्ने हो भने मात्रै सहजै पत्ता लगाउन सक्छ जो कोहीले।
जो कोहीले हजुर सक्नुहुन्छ। यो कुराहरूलाई ध्यान दिएर उहाँले यदि नोट क्लियरिफाई गर्नुभयो भने चाहिँ उहाँले सहजै पत्ता लगाउन सकिन्छ।